सम्पूर्णमा नमस्कार, स्वागत छ यहाँहरूलाई एजुकेसन जोनमा। आज पनि मैले तपाईहरुलाई क्लास 9 सब्जेक्ट साइन्स एन्ड टेक्नोलोजीको युनिट 5 को एक्सर्साइज सोलुसन लिएर आइसकेको छु। भाइ बहिनीहरू यदि च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया सब्स्क्राइब गर्न नभुल्नुहोला र सुरु गरौँ आजको class. Exercise question number 1, tick the correct answer. एमा छ which one is the right order in case of meninges, outer to inner है, बाहिरबाट भित्र जाँदाखेरिमा राइट अर्डर के छ यहाँ भन्दा पहिला सुरुमा यहाँ हेर्नुहोस् त, एउटा पिक्चर छ, तपाईँलाई म यो पिक्चर सँगसँगै क्लियर गर्न चाहन्छु। यो आउटर भयो हेर्नुहोस् है, यो हाम्रो ब्रेन भयो, यो हाम्रो ब्रेन भयो, यो बाहिरको यो हेयर लाइक स्ट्रक्चरहरू भयो कि हेयर भयो। यहाँबाट भित्र आउँदाखेरिमा ब्रेन र यो हेयरको बिचमा के के हुन्छ भन्दा यो 3 लेयर हुन्छ, त्यसलाई हामी मेनिन्जस भन्छौँ। सबैभन्दा बाहिर हुन्छ स्कल, स्कलभन्दा भित्र के छ dura mater, arachnoid and pia mater हो। यही सोधेको हो कि प्रश्नले आउटर टु लेयर इनर आउँदा के के हुन्छ, dura mater, arachnoid mater and pia mater हुन्छ है त। क्वेसन नम्बर 2 छ, क्वेसन नम्बर बी छ, which part of nervous system is ash in colour. Ash कलरको, खरानी कलरको के हुन्छ भन्दा साइटोन चाहिँ के हुन्छ, यो नर्भस सिस्टमको एउटा पिक्चर छ, ल हेर्नुहोस् त यहाँ साइटोन कुन कलरको छ, यो ग्रे कलरको छ नि, साइटोन चाहिँ के हुन्छ एस कलर, ग्रे कलर एउटै हो। ल क्वेसन नम्बर सी छ, what is the part of the brain when injured person can suffer in coma stage. केमा चोट लाग्यो भने कोमामा जान्छ भन्दा सेरेब्रम, हाम्रो बिग ब्रेन हुन्छ नि, ठुलो ठुलो मस्तिष्क, त्यसमा चोट लाग्यो भने के हुन्छ, कोमामा जान्छ। Question number D, which nerve transmit the message from different part of body to brain. केले लैजान्छ डिफ्रेन्ट पार्ट अफ बडीबाट ब्रेनमा हाम्रो चाहिँ मेसेजहरू ट्रान्समिट गर्ने नर्भ कुन हो भन्दा sensory nerve. Question number E छ, which part of nervous system controls the reflex action. Reflex action केले कन्ट्रोल गर्छ, स्पाइनल कर्डले। ल अब हामी गिभ रिजनमा जाउँ। Question number A, a person suffers in a coma stage when the large brain is injured. Large ब्रेनमा चाहिँ इन्जर्ड, तपाईँको बुकमा चाहिँ के छ भने हिल्ड कि के छ होइन, तर यो हिल्ड भनेको चाहिँ त्यो स्टेटमेन्ट नै गलत भयो। ल a person suffer in coma stage when a large brain is healed, heal भनेको त सन्चो हुने हो नि त, त्यहाँनिर के हुन पर्थ्यो, इन्जर्ड हुन पर्थ्यो है। The cerebrum controls the consciousness. सेरेब्रमले के के कन्ट्रोल गर्छ, जसलाई ठुलो मस्तिष्कमा बिग ब्रेनमा चोट लाग्छ त्यो चाहिँ कोमामा जान्छ। किन भनेको क्वेसनले हो, किनभने cerebrum controls the consciousness, intelligence, memory and voluntary activities. अनि त्यसपछि यो सबै काम चाहिँ बिग ब्रेनले कन्ट्रोल गर्ने हुँदा on injury on cerebrum cause loss of consciousness leads to the coma stage. Question number B छ, the hand is withdrawn suddenly when a hot object is touched by a finger. हामीले चाहिँ हाम्रो औँलाले तातो कुनै अब्जेक्ट छुँदाखेरिमा अचानक हात आफै हट्छ नि, न कि अब हेर्नुहोस् त, किन भन्दा यो केले गर्दा बारे रिफ्लेक्स एक्सनले भएको हुन्छ। किनभने there is an immediate exchange of message between hand and spinal cord. हाम्रो यहाँ ब्याकबोनमा हुन्छ नि स्पाइनल कर्ड, हो त्यो स्पाइनल कर्ड र हातको बिचको कनेक्सन, यसमा चाहिँ ब्रेनको इन्भल्भमेन्ट नै हुँदैन होइन। अनि के हुन्छ, an immediate exchange of messages between hand and spinal cord by the sensory and motor nerves without the involvement of the brain. Question number C छ, spinal cord is known as the center of reflex action. किन हामी स्पाइनल कर्डलाई सेन्टर अफ रिफ्लेक्स एक्सन भन्छौँ भन्दा because it receives the sensory impulses, processes them and send motor response directly without delay from the brain. Okay, question number 3 छ, डिफरेन्स बिट्विन एन्ड एमा छ cranial and spinal nerves. Cranial nerves के हो त, यहाँ एउटा पिक्चर छ, तपाईँहरूले यो पिक्चरसँगै हेर्नुभयो भने अलिक सजिलो हुन्छ है। क्रेनियल नर्भ्स भनेको ल हेर्नुहोस्, यो फेसहरू छ नि यहाँ, यो फेस अनि आई, यहाँ सबैतिरबाट चाहिँ ब्रेनसँग कनेक्सन भयो क्रेनियल नर्भ भनेको। के छ, cranial nerves originate from the brain. कहाँबाट स्टार्ट हुन्छ, क्रेनियल नर्भ्सहरू ब्रेनबाट स्टार्ट हुन्छ भने spinal nerves originate from spinal cord. अनि यो ब्याक बोन छ नि, यो ब्याक बोन छ नि यहाँ, हो यहाँबाट ओरिजिनेट हुन्छ। यो सबै यता दायाँ बायाँको चाहिँ के भयो त स्पाइनल नर्भ्सहरू भयो। र यो चाहिँ यतापट्टिको पिक्चरमा हेर्नुहोस् त, यो चाहिँ के हो त क्रेनियल नर्भ भयो। यो फेसमा यता यता गइरहेछ नि, यो सबै के हो त क्रेनियल नर्भ्सहरू भयो। कहाँबाट ओरिजिनेट हुन्छ, ब्रेनबाट ओरिजिनेट हुन्छ भने स्पाइनल नर्भ्स चाहिँ स्पाइनल कर्डबाट ओरिजिनेट हुन्छ। There are 12 pairs of cranial nerves. Spinal नर्भ्सहरू कतिवटा छ, 31 पेयर्स। 12 पेयर भयो, यहाँ चाहिँ 12 पेयर हुनुभयो भने यता 31 पेयर, यता 31 पेयर, यता 31, यता 31, यता 31 गरेर जम्मा कति भयो त 31 पेयर भयो। ओके, अर्को क्वेसन छ हाम्रो सेन्सरी एन्ड मोटर नर्भको डिफरेन्स। स्पेसली यहाँ हाम्रो दुईवटा नर्भ सिस्टमहरूको एकदमै राम्रो मेन रोल हुन्छ यो मेसेजेसहरू ट्रान्समिट गर्नको लागि। यसमा सेन्सरी र मोटर छ। Sensory nerves carry From sense organ to the brain or spinal cord. Sense अर्गानबाट जस्तै हाम्रो 5वटा सेन्स अर्गान छ, अब eyes, nose, tongue, skin and ear हैन हो। त्यहाँबाट चाहिँ के गर्छ भन्दा यो नर्भ्स, यो मेसेजेसहरूलाई के गर्छ स्पाइनल कर्ड अथवा ब्रेनमा लाने काम गर्छ। कसले? सेन्सरी नर्भ्सले। भने मोटर नर्भ्सले के गर्छ? Carry impulses from brain or spinal cord to the muscles or glands. अब त्यहाँबाट के गर्छ यो मसल्सहरूमा, ग्ल्यान्डुलर सिस्टमहरूमा चाहिँ यो मेसेजहरू लाने काम गर्छ। कसले? मोटर नर्भले। अब हामी सेन्सरी नर्भलाई के भन्छौँ? एफरेन्ट नर्भ पनि भन्छौँ भने मोटर नर्भलाई इफरेन्ट नर्भ्स पनि भन्छौँ। सेन्सरी नर्भको काम के हो? हेल्प्स इन रिसिभिङ स्टिमुली। र मोटर नर्भको काम के हो? Helps in response or action. ल हेर्नुहोस् त यहाँ सेन्सरी नर्भले के काम गर्छ, मोटर नर्भले के काम गर्छ, मैले यहाँ पिक्चरमा देखाएको छु। जस्तै यो के अरे यहाँ हामीलाई तातोले छोयो, तातोमा छुँदाखेरि पोल्यो, त्यो पोलेको कुराहरू यहाँ मेसेज कसले लग्यो त भन्दा सेन्सरीले लग्यो। अब जब यहाँनिर पुग्यो नि त्यसपछि स्पाइनल कर्डमा पुग्यो हो, स्पाइनल कर्डमा त्यो थाहा मेसेज पुगिसकेपछि अब स्पाइनल कर्डले के भन्छ, ल ल तातो भयो, अब हात झिक झिक भन्छ क्या। अब त्यसपछि के गर्नु पर्यो त यहाँ एक्सन भयो नि हो, यो एक्सन कसले काम गर्यो त मोटर नर्भले चाहिँ यो एक्सनको काम गर्यो। यसरी हामीले तपाईँले यो पिक्चरबाट पनि बुझ्न सक्नुहुन्छ यसको फङ्सन के हो भन्ने कुरा। ल सेरेब्रम एन्ड सेरेबेलम, यो सेरेब्रम एन्ड सेरेबेलम भनेको big brain and small brain हो। यो चाहिँ लार्जेस्ट पार्ट भयो, यो smaller part of the brain भयो। सेरेब्रमको फङ्सन र यो सेरेबेलमको फङ्सन लेख्नुभयो भने डिफ्रेन्स भइहाल्यो, सजिलो छ यो। ल अब हामी जाउँ sympathetic and parasympathetic nervous system. अब यो सिम्प्याथेटिक र प्यारासिम्प्याथेटिक, जब हामीलाई कुनै चिजमा एकदमै डर लाग्छ नि त्यो डरको लागि प्रिपेयर गराउने, जस्तै अचानक बाघ आयो, अब हामीलाई त डर त हुनु पऱ्यो नि त होइन, त्यो डरको लागि तयार गराउने कसले हो त? सिम्प्याथेटिक नर्भस सिस्टमले हो। अब केही समयपछि त्यो डर अब ल समस्या समाधान भयो, डर हरायो भने त्यसलाई फेरि नर्मलाइज कन्डिसनमा आउने कि जस्तो नर्मल हुने, जति बेला पनि डर लाग्नु त अस्वाभाविक भयो। जब नर्मल कन्डिसनमा ल्याउने काम चाहिँ कसले गर्छ? प्यारासिम्प्याथेटिक नर्भस सिस्टमले गर्छ। अब यहाँ हेर्नुहोस् त, prepares body for fight or flight, त्यसको लागि प्रिपेयर गर्ने भयो सिम्प्याथेटिक नर्भस सिस्टमले भने parasympathetic nervous system prepares the body for rest and digest. अब हेर्नुहोस् त यो सिम्प्याथेटिकले के गर्छ? इन्क्रिज हार्टबिट गर्छ। जब हार्टबिट इन्क्रिज हुन्छ तब स्लो हुन्छ डाइजेसन प्रोसेस भने प्यारासिम्प्याथेटिकले स्लोज हार्टबिट गर्छ, हार्टबिटलाई नर्मलाइज गर्छ एन्ड इन्क्रिज the digestion. हाम्रो नर्भस सिस्टममा धेरै जस्तो सिम्प्याथेटिक नर्भस सिस्टम एक्टिभ भइराख्यो भने डाइजेसन स्लो हुन्छ अनि त्यसले चाहिँ शरीरलाई नोक्सानी गर्छ। त्यही भएर प्यारासिम्प्याथेटिक नर्भस सिस्टम चाहिँ अलिक धेरै एक्टिभ हुन पर्यो। अब के छ? Active during stress and emergencies. Job stress हुन्छ त्यो बेला इमर्जेन्सिज परेको हुन्छ, अचानक केही कुराहरू फेस गर्न पर्यो भने सिम्प्याथेटिक नर्भस सिस्टमले काम गरिरहेको हुन्छ भने यसले चाहिँ के गर्छ प्यारासिम्प्याथेटिकले भन्दा active during normal and relax condition. Parasympathetic nervous system चाहिँ active during normal and relax conditions. Okay, हाम्रो क्वेसन एन्सरमा जाउँ। अब sketch a neat diagram of brain and label its different part छ। यहाँनिर तपाईँहरूलाई एउटा स्केच छ, यसमा चाहिँ के गर्नु भने अब यो इम्पोर्टेन्ट चिज चाहिँ यहाँ के के हो भन्दा सेरेब्रम भयो, क्रेनियम त बाहिरको पार्ट भइहाल्यो, स्कल भयो, मिड ब्रेन भयो, स्पाइनल कर्ड, अनि त्यसपछि यो मेडुला अब्लङ्गटा र सेरेबेलम चाहिँ यो पढ्नै पर्ने भयो है। यति कुराहरू चाहिँ ख्याल गर्नुहोस् अनि त्यसपछि ड्रइङ गर्नुहोस् ल। अब क्वेसन नम्बर बीमा छ what is the function of medulla oblongata. के काम हो त मेडुला अब्लङ्गटाको भने यो ठ्याक्कै यो घाँटीनिर हुन्छ, पछाडि हुन्छ नि, यहाँ चाहिँ माथि पिक्चर हेर्नु त हो। यो मेडुला अब्लङ्गटाको काम के हो भने यसले चाहिँ स्वालोइङ गर्ने, involuntary active, controls the involuntary actions like heartbeat, breathing, swallowing, निल्ने, कफिङ खोक्ने, स्नेजिङ हाच्छिउँ गर्ने, यस्तो ब्लड प्रेसरहरू मेन्टेन गर्ने, यस्तो कामहरू कसले गर्छ? मेडुला अब्लङ्गटाले गर्छ, जुन इन्भोलुन्टरी हुन्छ। जस्तै अब यिनीहरू त भोलुन्टरी भएन नि त, भोलुन्टरी यस्तो हातहरू हलिने, चल्ने, शरीरहरू चल्ने, मसल्सहरू एक्टिभ हुने भनेको भोलुन्टरी भयो होइन। ल अब सीमा छ what is the function of autonomic nervous system, describe with the diagram. अब autonomic nervous system there are two parts भनौँ, सिम्प्याथेटिक एन्ड प्यारासिम्प्याथेटिक। हामीले माथि पनि पढिसक्यौँ। सिम्प्याथेटिक नर्भस सिस्टम कति बेला एक्टिभ हुन्छ? Active during the emergencies and parasympathetic nervous system active during the rest. अब यहाँ पिक्चर पनि छ, त्यो पिक्चरमा पनि यतै कुराहरू लेखिएको छ चार्टमा है त। ल क्वेसन नम्बर डीमा जाउँ हामी। अब discuss the way of reflex action that occurs when we touch the hot object. कसरी हुन्छ त? अघि माथि एउटा पिक्चर थियो नि, यो पनि रिफ्लेक्स एक्सनकै पिक्चर हो क्या, यो छ नि। हो, हामीले चाहिँ यो कसरी एक्टिभ हुन्छ, पहिला के हुन्छ र पछि के हुन्छ भन्ने कुरा यहाँ तल एक्सप्लेन गरेको छ है त। ल हेर्नुहोस्, when we touch a hot object the receptor in skin हामीले जब तातो अब्जेक्ट लिन्छौँ र हाम्रो स्किनमा के हुन्छ, रिसेप्टरहरू हुन्छ के, मेसेज रिसेप्ट गर्ने रिसेप्टरहरू हुन्छ। The receptor in the skin receives the stimulus. तातो चिज चाहिँ के गर्यो उसले, तातो भन्ने अनुभव गर्यो हाम्रो स्किनले। त्यसपछि के हुन्छ, the message goes to the spinal cord, हाम्रो स्पाइनल कर्डमा पुग्छ through the sensory nerves. Sensory नर्भले message लैजाने भयो, ल तातो भयो भनेर। त्यसपछि the spinal cord immediately sends a command through the motor nerves. अब स्पाइनल कर्डले के गर्छ, मोटर नर्भ अनुसार कमान्ड दिन्छ अब हात हटा भन्नको लागि हो। अनि muscles of the hand contract and withdraw suddenly. जब हाम्रो हातको औँलाको मसल्सहरू हुन्छ तिनीहरूले के गर्छ, कन्ट्र्याक्ट गर्छ र एकदम हातको औँला झिकिहाल्छ। This quick and autonomic response without brain involvement is called reflex action. Reflex एक्सनमा हुँदाखेरिमा spinal कर्डले भनेको त्यो मेसेज ब्रेनमा पुग्नै परेन कि, हाम्रो स्पाइनल कर्डले नै के गर्ने भयो त भन्दा त्यसको हातहरू झिक्ने, हात झिक भन्ने टाइपको मेसेजहरू पठाउनु भयो। यो कति चाँडो हुन्छ यो कुरा हामीलाई थाहै हुँदैन क्या, यो एकदमै फास्ट भइरहेको हुन्छ कि। अब हामीलाई थाहा हुन्छ त ल, हामीले त हात हटाइसकेपछि थाहा पाउँछौँ त्यो तातो रहेछ भन्ने कुरा। क्वेसन नम्बर ए छ, what is nervous system, describe its type in brief. The command center of body consist of neurons that carry messages to and from the brain and spinal cord to various part of the body is called nervous system. यसको के छ, there are three types of nervous system. They are central nervous system CNS and peripheral nervous system, we can call shortcut in PNS, and autonomic nervous system ANS. अब हामीले यसको फङ्सन्सहरू माथि यसको सर्टमा डिस्क्रिप्सन छ यहाँ। CNS भनेको ब्रेन एन्ड स्पाइनल कर्ड हो, PNS भनेको क्रेनियल एन्ड स्पाइनल नर्भ्सहरू हुन्छन्, अनि त्यसपछि ANS मा चाहिँ के हुन्छ, controls the involuntary organs, that is sympathetic and parasympathetic. Question number F, write the functions of small brain, large brain and spinal cord. हामीले यो धेरै आइसक्यो ल, तपाईँहरूले यसलाई चाहिँ हेर्नु होला, रिपिटेसन भइरहेको छ यो क्वेसन। क्वेसन नम्बर जी छ, what is neuron. अब यो न्युरोन के हो त, जस्तै there are different types of blood cells in our body हो। एउटा ब्लड सेल छ, एउटा नर्मल सेल भयो एनिमल सेलमा हुने, अर्को के छ न्युरोन छ, यो नर्भ सेल हाम्रो ब्रेनको सेल भयो यो। अनि यो ब्रेनको सेल छ, यो ब्रेनको सेललाई हामी के भन्छौँ, न्युरोन भन्छौँ। Neuron is the structural and functional unit of the nervous system. यसमा के हुन्छ, मेन सेल बडी हुन्छ, डेन्ड्राइट हुन्छ, एक्जोन हुन्छ। यो कुरा चाहिँ ख्याल गर्नु पर्यो तपाईँहरूले। यसको मेन पार्ट्स र यसको फङ्सन्सहरू यहाँ लेखेको छु। यसलाई चाहिँ सजिलो ल्याङ्ग्वेजमा छ, यसलाई हजुरहरूले पढ्न सक्नुहुन्छ, लेख्नु सक्नुहुन्छ। क्वेसन नम्बर एच छ, describe the reflex action with examples. Reflex action के हो त भन्दा reflex action is an involuntary rapid and automatic response to a stimulus. के भयो त, अचानक हामीले कुनै पनि अब्जेक्ट तातो अब्जेक्ट छुँदा अथवा हामीलाई काँडाले घोच्दा हामीले चाहिँ के गर्छौँ, त्यसले थाहै नपाइकन हात झिकिरहेको हुन्छ नि, त्यो सबै के हो त रिफ्लेक्स एक्सनको इक्जाम्पलहरू भयो। आँखामा blinking of eyes when dust enters, आँखामा केही धुलो पऱ्यो भने भुसुनाहरू केही पर्छ नि, त्यस्तो बेलामा हामीले सोचेर एकछिन बसेर ओहो अब मैले आँखा झिम्काउनु पऱ्यो अथवा आँखा चिम्लिन पऱ्यो भनेर सोचेर गर्ने हो त होइन नि त, त्यो त एकदमै फास्ट एन्ड फ्युरियस मोमेन्टमा भइरहेको हुन्छ क्या। क्वेसन नम्बर I छ, study the diagram and answer the following questions. यो के हो त, एउटा ब्रेनको पिक्चर छ यहाँ है। अब हामीले यो हेरेर के गर्नु पऱ्यो, तलको एन्सर लेख्न पऱ्यो। एमा छ सेरेब्रम, ए के हो त सेरेब्रम भयो, बिग ब्रेन भयो, यो सबै एरिया यहाँदेखि यहाँसम्म छ नि, यो सबै एरिया के भयो त हाम्रो सेरेब्रम भयो। अनि यो सानो यो कागतीको दाना जत्रो भन्छौँ हामी, यसलाई सामान्य भाषामा भन्नुपर्दा यो चाहिँ के भयो त सेरेबेलम भयो। र यो तलको यसले जसलाई हामीलाई स्पाइनल कर्डसँग जोड्छ नि त्यसलाई हामी के भन्छौँ, ब्रेन स्टेम भन्छौँ। अब हामी जाउँ क्वेसन नम्बर सेकेन्ड आईमा, write the functions of A, B and C. ABC को फङ्सन्स के हो, ए भनेको सेरेब्रम, बी भनेको सेरेबेलम एन्ड सी भनेको ब्रेन स्टेम। यसको फङ्सन्सहरू माथि नै आइसक्यो। ब्रेन स्टेमलाई हामी मेडुला अब्लङ्गेटा पनि भन्छौँ है त। अब what happens when the part C is injured, होइन, यहाँ पनि तपाईँहरूको बुकमा के छ, हिल्ड भनेर दिएको छ हो, यो चाहिँ हिल्ड होइन, यहाँ इन्जर्ड हुनुपर्छ क्वेसनमा। अब सी भनेको brain stem, brain stem injured भयो भने के हुन्छ, हामीले ब्रेदिङ गर्न सक्दैनौँ, निल्न सक्दैनौँ, यदि यसको जे जे फङ्सन छ हामी त्यो गर्न सक्दैनौँ। अनि त्यसपछि heart rate and blood pressure may be affected, अनि के हुन्छ लास्टमा person may be die also. Okay, thank you so much for watching. If you like this video, don't forget to like, share and subscribe and do comment. Okay, bye bye, see you in next chapter.